ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। ज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। वर्षा राउतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै मेक्सम गौडेल सर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गायिका सलिना विकलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। नमस्ते पोखरा र सम्पूर्ण हाम्रो पोखरा चलचित्र पत्रकार सङ्घलाई धेरै धेरै धन्यवाद। आजको यो मालती मंगले को जानकारीको लागि राखिएको एउटा प्रेस मिट रमाइलो भेटघाटमा यहाँहरू सबैजना आफ्नो अमूल्य समय अलिकति फड्को मार्दै एउटा नयाँ नयाँ परिचय बनाउँदै मालती मंगलेलाई प्रस्तुतकर्ताको रूपमा मैले प्रस्तुत गरेको छु, जुन चलचित्र वैशाख 25बाट नेपालभरिकै सिनेमाघरहरूमा आउँदैछ। मालती मंगले एउटा तपाईँ हामी जस्तै एउटा जीवनको एउटा जोडीको कथा हो, हाम्रै गाउँघरको कथा हो। मालती र मंगलेको एउटा जीवनको उतार चढावको कथा हो, माया प्रीतिको कथा हो, समाजको एउटा दृष्टिकोणको कथा हो, स्ट्रगल हो, माया हो र सबैभन्दा मुख्य कुरा एकदमै प्योर सोल लभ हो, जुन हिजोआजको दिनमा अलि भेटिने गाह्रो छ, अलिकति भौतिक भएको छ हिजोआजको मायाहरू। तर यो चाहिँ एउटा एकदमै भनौँ न यो सबै चिजलाई छोड्दै एउटा एकदमै प्योर सोल प्योर लभको जोडी हो, जसमा चाहिँ अर्को एउटा सशक्त क्यारेक्टर हाम्रो मेक्सम गौडेलजीको छ। एउटा आफ्नो हाँस्य विधा सँगसँगै चलचित्रको क्षेत्रमा आइरहनु भएको छ र मालती मंगलेमा एउटा अलिकति छुट्टै खालको विशेष भूमिका उहाँको छ। विजय बरालजी यहाँहरूले मन पराउनु भएको हाम्रो नेपालको एकदमै एउटा सुपरस्टार, हामीले गौरव गर्न योग्य व्यक्ति कलाकार हुनुहुन्छ। एकदमै आफ्नो अभिनयलाई निखारेर एकदमै ट्रेन्ड आर्टिस्टको रूपमा हुनुहुन्छ। वर्षाजी अब अत्यन्तै हाम्रो सुन्दर नायिका र चलचित्र मालती मंगलेको हिसाबले भन्नुपर्दाखेरि मालती मंगलेलाई बोक्ने क्यारेक्टर मालती मंगले भनेपछि मालती एउटा भन्नु त्यो एउटा चरित्रको हिसाबले अभिनय तथा मुभीमा आएको चलचित्र हो मालती मंगले। विजयजी, वर्षाजी, मेक्समजीको एउटा एकदमै प्रमुख राम्रो भूमिका छ र प्रभु पाण्डेजीको निर्देशन कथा हो। र अब बाँकी कुरा 25 गते मुभी आउँदैछ र सङ्गीतको हिसाबले पनि म आफू यसमा भएको कारणले अलिकति म्युजिकको पार्टलाई अलिक स्ट्रङ बनाउने प्रयास गरेका छौँ, जसले गर्दाखेरि यसमा हाम्रो 3टा गीत आइसकेको छ। सुनेको सपनी, ढुङ्गामाथि ल्याउ र अहिले पछिल्लो क्रममा झ्यामपारमले एकदमै धमाका मचाइरहेको छ। टिजर ट्रेलर पनि यहाँहरू धेरैले मन पराइदिनु भएको छ र एउटा मैले गरेका कामहरूलाई सधैँ दर्शक सङ्गीत प्रेमीहरूले साथ दिनुभएको छ र यसपालि चलचित्र मालती मंगले यहाँहरूको लागि ल्याएका छौँ। आफ्नो तर्फबाट सक्ने भनौँ न तयारी गरेर आएका छौँ, राम्रो चलचित्र बनाएका छौँ। बाँकी यहाँहरूको हातमा छ। यहाँहरूले 25 गते गएर 25 गतेदेखि सुरु हुँदैछ, आफ्नो अनुकूलतामा गएर हेरेर यसको मूल्याङ्कन गरिदिनु हुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ।
अनि उपस्थित सम्पूर्णमा नमस्कार। अब दाइले अघि रामकृष्ण दाइले भनेअनुसार अब पात्रको कुराहरू गरिरहँदा चाहिँ पात्र एउटा इनोसेन्ट पात्र जसले प्रेम गर्छ, माया गर्छ, मायामा आएको उतार चढावमा कथाको सेरोफेरो घुमिरहेको अवस्था छ। अब हुन चाहिँ सबै सिनेमामा माया नै देखिन्छ, तर यो सिनेमामा के फरक भनिरहँदा चाहिँ एउटा त चरित्रको हिसाबमा पनि, अर्को सिनेमाको जुन टाइटल छ त्यो टाइटलको हिसाबमा पनि फरक छ र सिनेमाको जुन कथाको इस्यु बोक्छ त्यो गजबको इस्यु छ। अब त्यो सिनेमा आइरहँदा थाहा हुँदै जान्छ। अहिले जति ट्रेलरले दियो, जति गीतमा आयो, त्यो फरक चिज आइरहेको छ। अनि मंगले चाहिँ एकदम प्रेम गर्ने पात्र जसले चाहिँ थाहै नपाई मन पराउँछ, माया गर्छ र सानो सानो कुरामा खुसी हुन्छ, रमाउँछ। अनि त्यसैको उतार चढाव, त्यही कुरामा बिचमा हुने कन्फ्लिक्टले चाहिँ निक्लिने एउटा कुरा छ त्यो भित्र, त्यो कुराले निकाल्ने एउटा कथाको भार बोकेर हिँड्ने एउटा पात्र हो। पात्रको परिचय त्यसरी दिन्छु। अब अरू चाहिँ अब पछिल्ला सिनेमाहरू आइरहेको उसमा चाहिँ म आफैले खेलेको सिनेमामध्ये अलिकति श्रीमान श्रीमती बिचको एउटा टकराववाला सिनेमा चाहिँ अलि लामो पात्रले खेलेको भूमिका चाहिँ लामो यो मालती मंगलेमा छ मेरो। अघिल्लो पूर्णबहादुरमा थोरै थियो सर्टकट, थोरै बाटोलीसँगको प्रेम थोरै थियो, तर यसमा चाहिँ फुल लेन्थ सिनेमाभरि नै म देखिन्छु। मालती मंगले टाइटल नाम भएको हिसाबले पनि अहिलेलाई चाहिँ यति भने।
पछि फेरि प्रश्न आउँदै गर्दा उत्तर दिन्छु।
यहाँ उपस्थित सबैजना पत्रकार दाई, साथी, दिदी, बहिनी सबैजनालाई हजुरले अब आफ्नो अमूल्य समय दिएर आउनु भएको छ, thank you so much. र मालती मंगलेको बारेमा भन्नुपर्दाखेरि चाहिँ मेरो लागि अत्यन्तै स्पेसल चलचित्र रहेको छ यो चाहिँ। किन भन्दाखेरि अब मालती भन्ने टाइटल नै, क्यारेक्टरको नाम नै मेरो भएको भएर चाहिँ मेरो लागि अझ धेरै स्पेसल रह्यो। पहिलो चलचित्र होला मेरो यो टाइटल भएको चाहिँ त्यही कारणले पनि हो। र त्यसमाथि पनि कथावस्तु पनि एकदमै मिठो र अर्ग्यानिक माया प्रेम छ मालती र मंगलेको, जुन चाहिँ हामी अझ गाउँतिर बस्नेहरूले चाहिँ अझ धेरै रिलेट गर्न सक्नुहुन्छ। र जति पनि हामी छौँ अहिले, जति पनि हामी सहरमा आइसकेको छौँ, उहाँहरूले पनि रिलेट गर्न सक्नुहुन्छ। किन भन्दाखेरि विगतका दिनहरूमा जस्तै अब म गाउँतिर जाँदाखेरि होइन, मलाई याद आउँछ कतिपय कुराहरू। सो यो चलचित्रले चाहिँ देखाउन खोजेको छ, सायद तपाईँहरूलाई नोस्टाल्जिक पनि होला, ओहो यस्तो त मैले पनि गरेको थिएँ आफ्नो पालामा भन्ने चिजहरू पनि हुनसक्ला। र त्यही अब ट्रेलर हेरिसक्नु भएको छ, ड्रामा छ, माया छ, सस्पेन्स पनि छ। हामीले ट्रेलरमा कतिपय चिजहरू देखाउन मिलेको थिएन, त्यो चाहिँ सबै तपाईँहरूले वैशाख 25 गते नै देख्नुहुनेछ। र अरू चलचित्रभन्दा एकदमै स्पेसल भएको भएर चाहिँ मैले यसलाई एकदम धेरै प्रायोरिटीमा राखेको छु यो चलचित्रलाई। सो चलचित्र लागिसकेपछि दर्शकहरूले माया दिनुहुन्छ भने हामी फेरि पोखरा पनि आउनेछौँ, हजुरहरूलाई फेरि भेट्नेछौँ, प्रत्यक्ष रूपमा हलमै आएर भेट्नेछौँ। त्यही हो अहिले मैले भने। Thank you.
धन्यवाद सरलाई। नमस्कार सम्पूर्ण उपस्थित पत्रकारज्यूहरूमा। अधिकांश चिनेको अनुहार, अधिकांश चिनेको पत्रकारज्यूहरू हुनुहुन्छ, किनकि भेगीय भौगोलिक हिसाबले, घरको हिसाबले पनि मेरो घर स्याङ्जा भएको भएर पोखरामा चाहिँ अब हामी बिरामी पर्दा पनि खुसी हुँदा पनि भेट भइरहने ठाउँ हो यो पोखरा र स्याङ्जा त्यति नजिक छ। चलचित्रको विशेषमा विशेष गरिकन आदरणीय रामकृष्ण ढकाल दाई, विजय दाई, वर्षाजीले भनिसक्नु भएको छ धेरै कुराहरू। चलचित्र विशुद्ध माया प्रेमसँग सम्बन्धित हाम्रै माटो, हाम्रै परिवार, हाम्रै आफ्नै अपनत्व सम्बन्धीको चलचित्र बनेको छ र मालती मंगले टाइटलले नै लभ स्टोरी चाहिँ मालती र मंगलेमा बगिरहेको सुनाउँछ। तर जिन्दगीमा आउने उतार चढावहरूमा अधिकांश चिजहरू, अधिकांश व्यक्तिहरू सम्मिलित हुँदै जान्छन्। कसले कति प्रभाव पार्छ, के हुन्छ भन्ने कुरा चाहिँ एक व्यक्तिमा मात्रै नभएर अरू व्यक्तिहरूबाट पनि प्रभाव जिन्दगीमा पर्छ। सो मालती मंगलेसँग हरिको सम्बन्ध र हरिको मालती मंगलेसँगको सम्बन्ध एउटा जिन्दगीको पारिवारिक देखि लिएर सबै कुराहरूलाई प्रभाव पार्ने चिजको विषयमा चाहिँ म छु। र विगतका चलचित्रको हिसाबमा दोस्रो चलचित्र हो मेरो अनुभवको हिसाबले। र योभन्दा अगाडि तपाईँले स्ट्यान्डअप कमेडी अथवा टेलिभिजनको कमेडी सोहरूमा देखिरहनु भएको मेक्सम गौडेलभन्दा पूर्ण रूपमा अलग एउटा चरित्र छ यो चलचित्रमा, जसको लागि चाहिँ म आफै पनि उत्साहित पनि छु र काम गर्न जोडिन पाउँदाखेरि म अत्यन्त खुसी पनि छु। र चलचित्रको विषयमा चाहिँ विशुद्ध माया प्रेम झल्किने दिन चाहिँ वैशाख 25 गते नजिकै आइसकेको छ र यो कुराहरू यहाँहरूले पनि धेरैजनामा पुर्याइदिनुहुन्छ भन्ने आशा राखेको छु। Thank you so much. साँझ हाम्रो यही पोखरा हलमचोकमा